पालिकाको अध्यक्ष मणिकुमार स्याङ्बोलाई यो मिडिया मार्फत पनि जाओस्, उहाँको कानमा परोस्। म के भन्नु चाहन्छु भने उहाँले यस्तै डायरी बोकेर आउनु भएको थियो। यो डायरीमा लेख्दै गर्दाखेरि हामीले केमा विश्वास गर्ने र तपाईँहरू केमा चाहिँ विश्वास दिलाएर जान सक्नुहुन्छ? तपाईँहरूको डायरी लगेर उहाँ सिंहदरबार त पुर्याउँछु भन्नुभयो, लगेर उहाँ जाँदा जाँदै चियाबारीमा मुलाहरू कराउँदै गर्छ नि भनेर मिल्काउनु पनि त सक्नुहुन्छ। यो त विगतको दिनहरूले देखाइसकेको कुराहरू बोल्दैछु म।
दिदीबहिनीहरूले सबै कुरा सुन्दैन। हिजो अस्ति आज 74-75 जना नानीहरूलाई गोली ठोकेर मारे। रोजगार छैन, रोजगार माग्न जाँदा त्यसो गर्छन् भने।
हामी चाहिँ बत्ती मुनिको अँध्यारो भएको छौँ अहिले, साँच्चै भन्ने हो भने। यो मेची राजमार्गदेखि जम्मै 3 देखि 4 किलोमिटर होला, 3.5 किलोमिटर, 3.5 किलोमिटरभित्रको हामी स्थानीय बासिन्दा चाहिँ पश्चिमको विकट विकट सबैभन्दा विकट ठाउँहरूमा जसरी जीविकोपार्जन गरेको छ त्यसरी नै हामीले जीविकोपार्जन गरिराखेका छौँ।
नीतिगत तहबाट पहिला सुधारिनु पर्यो। पानीको खोलाको मुहान सफा भएन भने खोला सफा हुँदैन।
तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ मेरो प्यारो इलाम। इलाम प्युरेमा युवाहरूको एकबद्धता, राष्ट्र स्वतन्त्रतर्फ बढ्दो आकर्षण, जनताको प्रश्न, गदालको प्रतिबद्धता। प्युरेमा राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तो छ घर दैलो कार्यक्रम। नमस्कार, म हुँ प्रवीण विशी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फेसबुक र युट्युब च्यानलमा मेरो प्यारो इलाम। इलाम जिल्लाको रोङ गाउँपालिका वार्ड नम्बर 3 प्युरेमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले घर दैलो कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रममा इलाम क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार विमल गदाल सहित पार्टीका नेता तथा कार्यकर्ताहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। घर दैलो कार्यक्रममा उम्मेद्वार गदालले स्थानीय जनतासँग प्रत्यक्ष संवाद गर्दै प्युरे क्षेत्रका समस्या, गुनासा र जिज्ञासाहरू सुन्नुभएको थियो।
म के भन्नु चाहन्छु भने उहाँले यस्तै डायरी बोकेर आउनु भएको थियो। यो डायरीमा लेख्दै गर्दाखेरि मैले पनि यो त्यतिखेर पनि आजभन्दा 5 वर्ष अगाडि पनि, 2 वर्ष अगाडि पनि यो मान्छेले त्यो हाम्रो पालिका अध्यक्षज्यूलाई यहाँ एउटा स्वयंसेविका चाहियो, किनभने ज्वरो आउँदाखेरि औषधि त छ त्यहाँ क्लिनिकमा, दिने कसले ताला ठोकेर गएको छ, महिनामा एकचोटि आएर हुँदैन। मान्छेलाई हरेक दिन ज्वरो आउन सक्छ, हरेक दिन रुगामार्गी लाग्न सक्छ यहाँ, होइन? महिनामा एकचोटि आउनुहुन्छ उहाँहरू, महिनामा एकचोटि डेट फुस्केको दबाई लिएर जानुहुन्छ। यहाँ कोही डेट हेर्नेवाला छैन। यहाँ थपा थपा त्यही दबाई खायो, ज्वरो पनि आयो उहाँलाई, उहाँलाई टाउको असभ्य दुख्यो, जाऊ ठुलो हस्पिटलमा। त्यो पीडा चाहिँ म स्वयं आफूले भोगेको छु। किन भोगेको छु भने मेरो बच्चामा मैले पालिकालाई, मैले मणिकुमार स्याङ्बोज्यूलाई 10,000 सहयोग गर्नुहोस् हजुर, म नहुने मान्छे, मेरो बच्चा धरान 1 महिना राख्नु पऱ्यो आइसियुमा, 10,000 दिनुहोस्, पालिका स्वास्थ्य चौकीबाट कहाँबाट के गरेर हुन्छ, मलाई 10,000 चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ तपाईँ भन्दाखेरि भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर म दुईचोटिसम्म धाएँ, तर उहाँले केही पनि गर्नु सक्नु भएन, आश्वासन मात्रै दिनुभयो। गर्नको लागि यो भाइहरूलाई, हाम्रो यहाँ काका बाउ हुनुहुन्छ, त्यसको लागि भूमिका खेल्न म पनि हुनु त मैले पढे लेखेको छैन, तर त्यसको दिमागमा के अरे चाट्न र के अरे दिमागमा तल लाउनलाई, लात हान्नलाई त्यो पनि आउँछ मलाई राम्रोसँगले। त्यही छ, बाढी आउँछ वहाँनिर पुलको इस्टिमेट डिपिआर गरेको छ 25 लाखको, त्यो डिपिआर कहाँ पुग्यो सुनिएको छैन, होइन? गाउँमा बाटो आउनु पर्यो, बिरामी हुँदा अटोले पनि लान सक्ने एकदम सहज सुविधा चाहियो हामीलाई, मेन कुरा। अनि स्वास्थ्यमा एउटा राजनीति गरिसकेपछि, राजनीतिमा आइसकेपछि जनताको के अरे हरेक घर दैलोमा तपाईँहरू 3 महिना 4 महिनामा एकचोटि आएर दुःख के छ, यहाँको आवश्यक के छ भनेर बुझ्ने कोसिस गर्नुहोस्। आज तपाईँहरू हामी कुकुर भुके जस्तै भुकेका छौँ, तपाईँले डायरीमा लेखे जस्तो गर्नुभएको छ, भोलिबाट तपाईँ जितेर उहाँ माथि ठाउँमा पुगेपछि फर्किनु भएको छैन। यो त विगतको राजनीतिको नेताहरूले देखाइसक्नु भएको छ। एकचोटि आउनुहोस् यो एरियामा, तपाईँहरूको सत जित निश्चित छ, तर भविष्यको नेताज्यूहरूको वाडा कार्यालय, पालिकाको अध्यक्षज्यूहरूको जस्तो उहाँ जाँदा पनि अहिले तपाईँहरू आउनुहुन्छ नमस्ते गर्नुहोस्, कुकुरलाई नै नमस्ते गर्नुहुन्छ, उहाँ गएपछि तपाईँहरूले नमस्ते गर्दा पनि उता फर्किनुहुन्छ। यो कुरा यो पनि नगर, यो पनि हेक्का रहोस् तपाईँहरूको आत्मामा राख्नुहोस्। अनि एउटा कुरा,
म चाहिँ प्रदीप दाहाल, रोङचारको स्थानीय बासिन्दा। हामी चाहिँ बत्ती मुनिको अँध्यारो भएको छौँ अहिले, साँच्चै भन्ने हो भने। यो मेची राजमार्गदेखि जम्मै 3 देखि 4 किलोमिटर होला, 3.5 किलोमिटर। 3.5 किलोमिटरभित्रको हामी स्थानीय बासिन्दा चाहिँ पश्चिमको विकट विकट सबैभन्दा विकट ठाउँहरूमा जसरी जीविकोपार्जन गरेको छ त्यसरी नै हामीले जीविकोपार्जन गरिराखेका छौँ। यहाँनिर बर्खा लागिसके पछाडि बाटो ठप्पै हुन्छ है। सबैभन्दा ठुलो समस्या भनेको हामीलाई यहाँ एक नम्बरमा बाटोको छ। त्यो भएकोले गर्दाखेरि बाटोको लागि तपाईँले यो ठाउँबाट चुनाव जितेर जाँदै गर्दाखेरि हाम्रो प्युरेको लागि बाटोको लागि कस्तो पहल गर्नुहुन्छ, के भूमिका निर्वाह गर्नुहुन्छ? दोस्रो छ यसमा समस्या भन्नुहुन्छ भने यहाँका स्थानीय बासिन्दाहरूको विद्यार्थीहरूको उज्जवल भविष्यको लागि तपाईँले के गर्न सक्नुहुन्छ, दोस्रो समस्या भयो। तेस्रो समस्या भन्नुहुन्छ भने यहाँनिर हाम्रो समुदायको लागि धर्मअनुसार एउटा समाधिस्थलको आवश्यकता छ। मरे पछाडि कसैलाई जलाउँछन्, कसैलाई के भन्छ गाड्ने हाम्रो परम्परा छ। त्यसको लागि बहुत ठुलो अन्त्येष्टि गर्ने ठाउँ चाहिएको छ। चौथो नम्बरमा भन्नुहुन्छ भने एउटा यो ठाउँमा हामीलाई एउटा सामुदायिक भवनको आवश्यकता छ। अब यो चारवटा मैले मेन मेन कुराहरू राखेँ। यो चारवटा योजनाहरू चाहिँ हजुरले जित्दै गर्दाखेरि यो ठाउँको लागि पहल गरिदिनु पर्ने हुन्छ।
स्थानीय बासिन्दाहरूले पालैपिलो आफ्ना प्रश्न र अपेक्षा राखेका थिए भने गदालले ती सबै प्रश्नहरूको स्पष्ट प्रत्युत्तर दिँदै समाधानका उपाय प्रस्तुत गर्नुभएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेर बहुमतको सरकार बन्नुपर्ने हुन्छ। किनभने यहाँले अघिदेखि उठान गर्नुभएको कुरा एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि नीतिगत तहबाट पहिला सुधारिनु पर्यो। पानीको खोलाको मुहान सफा भएन भने खोला सफा हुँदैन। त्यसै कारणले मुहान भनेको नीति हो र नीतिमा काम गर्ने मान्छे हो। स्वतन्त्र पार्टीलाई बहुमतको सरकार बनाएर जिताउनु किन जरुरी छ भने नीतिगत सुधारमा हिजोको जस्तो गठबन्धन सरकारले नीतिगत सुधार हुँदैन, त्यो त सत्ता बाँडीचुँडी गरेर खाने एउटा माध्यम मात्रै हो। त्यसो हुँदाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र मेरो यो उमेरसम्मको अनुभवले के बताउँछ भने हामी गठबन्धनको सरकारमा जानु भनेको अल्मलिनु मात्रै हो। अल्मलिनु, बाँडीचुँडी गरेर खानु, आसेपासेकोलाई यसो काम लगाउनु, जागिर दिनु, अनि यसो आफूलाई भोट हाल्ने ठाउँमा लगेर बजेट दिनु, थोरै बजेट, त्यो पनि धेरै सबै त कहाँ दिन्छन् र, होइन? त्यो तत्काल आवश्यकता भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने जो हाम्रो आदरणीय सभापति हुनुहुन्छ र हामीले लक्षित गरेको प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकार बन्नुपर्छ, किनभने उहाँहरूको आफ्नो हुन्छ। त्यसो हुँदा हामी त्यो आश्वासन दिँदैनौँ। जबसम्म तपाईँको चाहिँ हाम्रो बहुमतको सरकार बन्दैन तबसम्म हामी नीतिगत तहमा काम गर्न पाउँदैनौँ र नीतिगत तहमा काम गर्नको लागि तपाईँहरूको सहयोग अपरिहार्य छ, किनभने हामीले विश्वास गर्ने भनेको जनता हो। एक गाउँपालिकाको भविष्य अथवा रूपान्तरण, यो जस्तो गाउँपालिका, रोङपालिका जस्तो समस्या परेको गाउँपालिका देशमा थुप्रै छन्। त्यो सम्पूर्ण गाउँपालिकाको तपाईँले मुहार फेर्नु छ भने तपाईँले अहिलेदेखि त्यो विषयमा स्थानीय तहदेखि प्रदेश हुँदै माथिल्लो तहसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले जिताउनु अर्को तपाईँको चाहिँ तत्काल आवश्यकता छ, होइन? त्यति भइसकेपछि हामीलाई के सजिलो हुन्छ भने यहाँले जुन चाहिँ अब थुप्रै कुराहरू जस्तो अब भनौँ न हिउँदवारी, त्यो बाहेक यो ठाउँको जनजीवन चाहिँ अस्तव्यस्त हुने देखिएको छ। त्यसो हुँदाखेरि हामीले जब नीतिगत तर्फ, किनभने बाटो निर्माण, बिजुली निर्माण भनेको यो ठुल्ठुलो परियोजनाहरू हो जुन चिज चाहिँ कहिलेकाहीँ स्थानीय तहको क्षमताभन्दा माथि गएर गर्नुपर्ने हुन्छ र त्यसको लागि नीतिगत तहमा परिवर्तन भएन भने हामीले त्यो काम गर्न सक्दैनौँ, होइन? नीतिगत रूपमा तपाईँको परिवर्तन हुने बित्तिकै त्यस अन्तर्गत रहेर सारा योजना, कार्यक्रम र त्यसको लागि बजेटको चाहिँ व्यवस्थापन गर्न सकिने कुराहरू।
सम्पूर्ण समुदाय एकबद्धता हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश समेत गरेका थिए। स्थानीयको सामूहिक पार्टी प्रवेशले राष्ट्रिय स्वतन्त्र पार्टीको सांगठनिक शक्ति थप बलियो बनेको देखिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै उम्मेद्वार गदालले आफूलाई भारी मतले विजयी गराए राष्ट्रिय स्वतन्त्र पार्टीको संवादमा बहुमत पुर्याउने लक्ष्यसहित इलामका हरेक क्षेत्रको आवाज प्रतिनिधित्व गर्न आफू अग्रसर रहने समेत बताउनु भएको थियो। कृषि विज्ञ समेत रहनु भएको उहाँले कृषि क्षेत्रको विकासमा आफ्नो उल्लेखनीय भूमिका रहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले बाटो, खानेपानी, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत विषयमा पार्टी र आफ्नो तर्फबाट जिम्मेवारीपूर्वक काम र प्युरेका जनतालाई दीर्घकालीन समस्याबाट मुक्ति दिलाउन सधैँ अगाडि बढ्ने बाचा गर्नुभयो। यसै क्रममा सोही वडा अन्तर्गत पर्ने तितुङ्गे टोलमा आयोजित युवाहरूको भेलामा समेत उम्मेद्वार गदालले सहभागी भई स्थानीय समस्या बुझ्दै भेलालाई सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा पूर्व फिकल स्कुलका प्रधानाध्यापक गङ्गा महत लगायत अन्य व्यक्तित्वहरूले पनि युवाहरूलाई सम्बोधन गर्नुभएको थियो। भेलामा सहभागी युवाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सक्रिय रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाउँदै पार्टीको ब्याज समेत ग्रहण गरेका थिए। युवाहरूको बढ्दो सहभागितासँगै सो क्षेत्रका राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उत्साह र ऊर्जा थपेको देख्न सकिन्छ।
जय घन्टी, जय घन्टी, भोट केमा? घन्टीमा। भोट केमा? घन्टीमा। भोट केमा? घन्टीमा।
श्रीनिधि हस्पिटल प्रालि, सूर्योदय नगरपालिका, फिकल 10, चोक बजार। सम्पर्क 027540023, मोबाइल नम्बर 9842624457 र 9765971504।